नमस्कार, सेट 15 को फिडब्याक लिएर म आएको छु है। तपाईहरुको आइक्यू को सेट 15 को फिडब्याक हामी गरौँ है त। सेट 15 को फर्स्ट क्वेसन के थियो त यहाँ भन्दा स्पिन, यदि स्पिन बराबर हेर्नु त, स्पिन बराबर 52, लिस्ट बराबर 51। यो कसरी दिएको कोडिङ भने हेर्नु, यहाँ युनिक खालको छ हेर्नु है। यो SPIN स्पिनमा यसलाई 52 दिएको छ नि, यो कसरी दिएको भने नि यहाँ हेर्नु, स्पिनमा के छ त भन्दाखेरि तपाईले यसो यो लेटरहरू हेर्नुभयो भने नि, यो पीमा हेर्नु, जस्तो यनमा हेर्नु, एउटा लाइन, दुईटा लाइन, तिनटा लाइन हैन। त्यसपछि तपाईले यहाँ हेर्नुभयो 1 2 3 लाइन भयो। त्यसै गरी यो यसमा यो आईमा हेर्नु है, एउटा दुईटा तिनटा हैन त। त्यसपछि यहाँ हेर्नु, अब पीमा हेर्नु, एउटा स्ट्रेट लाइन छ, एउटा कर्भ छ, त्यसपछि यहाँ अर्को कर्भ छ, हो कि होइन, यस्तै छ। अब यहाँ तपाईले हेर्नुभयो भनेदेखि के पाउनुहुन्छ, यहाँ हेर्नु, यो लाइन, यो 5 कहाँबाट आएको हेर्नु, यो 2 कहाँबाट आएको हेर्नु है। यो एउटा लाइन, एउटा लाइन, ठिक छ, दुईटा, तिनवटा, चारवटा, अनि त्यसपछि यो आई छ, आईलाई यसले यति मात्रै लेखेको छ है, यहाँ आई लेखेको छ यसरी SPIN भनेपछि कतिवटा लाइन भयो, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा लाइन। कर्भ कतिवटा छ, एउटा कर्भ, दुईटा कर्भ है। कर्भ भनेको एउटा स्ट्रेट यसरी यसरी एउटा यसरी बनेको, एउटा यसरी बनेको, यसलाई एउटै कर्भ भनेपछि पाँचवटा स्ट्रेट लाइन, दुईवटा कर्भ। अब लिस्टमा हेर्नु, लिस्टमा हेर्नु है, लिस्टको 5 1 लेखिरहेछ, 5 1 लेखिरहेछ, ठिक छ। कसरी यहाँ हेर्नु है, यो एउटा लाइन, दुईटा लाइन, तिनवटा लाइन, चारवटा लाइन। अब यो आईलाई चाहिँ यसरी लेख्छ है, यसले आईलाई यसरी लेख्छ, यो माथि माथिको यसरी लेख्दैन, LIST list यति मात्रै लेखेको छ नि त। यो हेर्दा आई पनि हेर्दा माथि यता यता छैन, एलआई हेर्नु, एउटा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा स्ट्रेट लाइन। कर्भ कतिवटा छ, यो कर्भ मात्रै 1 हो, यसरी लेखाएको छ सबैमा, तपाईँले हेर्दै जानु। अब LAND ल्यान्डको हिसाब गर्नु छैन, ल्यान्डमा हेर्नु है, यल भनेपछि यहाँ 1 2 3 4 5 6 7 8 9 भयो, 9। कर्भ कतिवटा छ त, कर्भ यहाँ मात्रै छ एउटा, डी भनेपछि 1। यसको एन्सर के हुन्छ, 91। हेर्नु, यसरी यो आइडियाले यो क्वेसन बनाएको रहेछ। अब यहाँ के छ, यो फिगर हेर्नुपर्ने छ हैन। यो फिगरमा के भइरहेछ विचार गर्नु त। यो चित्रमा के कम्प्लिट गर्दा यो कम्प्लिट बन्छ, पहिला दिएको हेरौँ न, यो के गरेको छ त भन्दाखेरि यो चित्र तलको चित्रलाई माथि लगेर यसरी उल्ट्याएर राखेको छ हैन। यो भागमा, यो माथिको भागमा यो तलको भागलाई यसरी 180 डिग्री घुमाएर यसरी लगेर राखेर खप्टाएको छ, यसरी एउटा बना। भनेपछि यसलाई पनि माथि लगेर तपाईँले 180 डिग्री लगेर घुमाउनु भयो भने कस्तो बन्छ, यो माथि यस्तो आएर बस्छ कि बस्दैन, यस्तो यो हराउँछ। भनेपछि यस्तो बन्नु पऱ्यो पुरा, यस्तो कहाँ बनाएको छ त, यो त यहाँ बनाएको छ नि त 2मा। भनेपछि यसको एन्सर के भयो, 2 भयो, ठिक छ। अर्को क्वेसनमा जाउँ ल। यहाँ के छ, अब यो के छ भने यो लेटर सिरिजहरू छ, हेर्नुहोस् है। यो सिरिज कस्तो छ भनेदेखि नि SCARAB ORCHID, त्यसै गरी SHERERIF serif. यो के छ भने हेर्नु, यहाँ थर्ड लेटर र यो लेटर हेर्नु त, ए बी देख्नुभयो, AB, त्यसपछि फेरि यहाँ CD, त्यसपछि यो EF। अब के हुनुपर्छ, थर्ड लेटर, अब थर्ड लेटर जी अनि लास्ट लेटर एच हुनुपर्छ, GH हुनुपर्छ, GH यहाँ छ, ठिक छ। अब के हुन्छ त यसको, एट्थ भयो यसको एन्सर। अर्को क्वेसन म एउटा ट्याङ्कीको 3/4, एउटा ट्याङ्की 3/4 भरि छ अरे। पाइप एले सो ट्याङ्की 12 मिनटमा भर्छ, पाइप बीले ट्याङ्की 8 मिनटमा खाली गर्छ हैन, 8 मिनटमा खाली गर्छ भन्दैछ। भने तपाईँले यहाँ अब के गर्नु पर्यो त भन्दा टाइम एन्ड वर्ककै प्रिन्सिपल आउनु पर्यो। जस्तो एले चाहिँ 12 मिनटमा भर्छ, बीले 8 मिनटमा खाली गर्छ हैन। एलसिएम कति हुन्छ, 24, 12 दुना 24, 8 तिया 24 हैन त। अब यो चाहिँ खासमा नेगेटिभ हो हैन, यो नेगेटिभ हो भनेपछि यसमा यसले जितेछ, खाली गर्ने जितेछ। अब तपाईँले भन्छ त्यो ट्याङ्की 3/4 भरि छ भने पहिला यो गर्नु, के हिसाब गर्नु भने यो पुरै हैन, जस्तो हेर्नु अब क्षमता तपाईँले हेर्नुभयो भने जस्तो यसलाई यो 24 छ नि, यसलाई 24 लिटर मानौँ, ठिक छ। ल अब क्षमता दुइटैको जोड्ने हो भने के हुन्छ त हेर्नु त, यो ठुलो छ, बी ठुलो छ, बी ठुलो छ हैन, यो सानो छ भने सानोलाई नेगेटिभ गरिन्छ, सानोलाई नेगेटिभ गरिन्छ। भनेपछि दुइटै मिल्ने हो भने बीले जित्यो, बी माइनस ए कति हुन्छ? 3 माइनस 2 हैन, ए को माइनस 2 भयो। अब 3 माइनस 2 गर्दा 1 भयो, क्षमता 1 भयो, दुवैको क्षमता जोड्दा 3 माइनस 2 गर्दा 1 भयो क्षमता। अब तपाईँलाई के सोधेको छ, यो 24 लिटरको 24 लिटर चाहिँ 3/4 भरि छ भनेको छ हैन। जस्तो अब हेर्नु यिनीहरूको क्षमता कति भयो त? 1 भयो। अब यो 24 लिटरको 3/4 काम गर्नुपर्ने छ भने हैन, 3/4 मात्रै भरि छ नि त। यो फुल यदि यो 24 लिटर हुन्थ्यो भने त्यसको 3/4 गर्न भनेको 3/4 भनेको कति हुन्छ यसको हेर्नु त, 3/4 इन्टु 24 गर्नुभयो भने 4 6 24 6 तिया 18 लिटर हुन्छ हैन। भनेपछि 18 लिटर भर्न कति समय लाग्छ भनेको, अब यो मिल्यो भने 18 लिटर खाली गर्न कति समय लाग्छ भनेको, 18 लिटर खाली गर्न यो क्षमता त 1 छ भनेपछि टाइम कति लाग्छ, यति काम गर्नु छ यति क्षमता भनेपछि 18 लाग्छ, 18 मिनट, 18 मिनट लाग्ने भयो। कति लाग्छ? 18 मिनट लाग्यो, ठिक छ। अर्को क्वेसन भन्नु ल, यहाँ के छ, यहाँ तपाईँले हेर्नुभयो भने यो लेटरहरूको हेर्नु है, यो म्याट्रिक्स कस्तो छ, यो यस भनेको 19 हो, यो आई, यो 24 यक्स, यो ओ, यो एन 1, यो टी डब्लु ओ 2, सबै हेर्नु त 6 1 2 यस्तो खालको यो के रहेछ त भन्दा वर्डहरू रहेछ, जुन नम्बरको हामी वर्डमा लेख्छौँ नि त्यो रहेछ। अब यो टी छ, यहाँ ई छ, अब के होला टिई, अब एन टिइएन टिएन हुनु पऱ्यो नि त, एउटा शब्द बन्नु पऱ्यो। 10 एन भनेको कति हुन्छ त 14, भनेपछि यहाँ के हुन्छ 14, ठिक छ। अर्कोमा जाउँ, ल यहाँ के छ, यहाँ ग्रुपिङ गर्नुपर्ने छ, आइडेन्टिकल ग्रुपिङ। यो ग्रुपिङ कसरी गरेको छ हेर्नु, यो ग्रुपिङ कसरी गरेको छ, यसको एन्सर के हुन्छ, यो 2 5 8 1 4 7 हुन्छ। हेर्नु 2 5 8 कस्तो समूह हो, 2 5 8 हेर्नु है, यो समूह, यो समूह र यो समूह हेर्नु। यहाँ चाहिँ के छ त भन्दाखेरि यो व्हाइट भन्दा ब्ल्याक बढी छ हैन, ब्ल्याक मोर देन व्हाइट। त्यसपछि अर्को समूह हेर्नु है, अर्को समूह हेर्नु त तपाईँले के छ त भन्दाखेरि 1 4 7 हेर्नु, 1 4 7 मा के छ त व्हाइट बढी छ हैन ब्ल्याक भन्दा, यहाँ त ब्ल्याक छँदै छैन, व्हाइट बढी छ। प्रत्येकमा हेर्नु, यहाँ दुईटा व्हाइट हुँदा एउटा ब्ल्याक, यहाँ दुईटा ब्ल्याक हुँदा एउटा व्हाइट, यहाँ हुँदाखेरि के छ त यहाँ तीनवटा व्हाइट छ हैन। भनेपछि यहाँ के छ त भन्दाखेरि 2 5 8 1 4 7 मा है, हामीले 2 5 8 हेऱ्यौँ, 2 5 8 मा के थियो, ब्ल्याक बढी थियो हैन, यहाँ 1 4 7 मा व्हाइट बढी हुनुपर्छ। अनि यहाँ 3 6 9 मा चाहिँ बराबर छ, हेर्नु त यो बराबर छ, व्हाइट बढी हुनुपर्छ भनेपछि त यहाँ एउटा व्हाइट हुनुपर्थ्यो 3 6 9 मा, ठिक छ। अहिले हामी हेरौँला यो क्वेसनलाई, यो अहिले गरौँला, अर्को गरौँ पहिला। ल यो कुनै गाउँमा प्रधान पञ्चको पदको निर्वाचनको लागि 3 जनाले उम्मेदवारी दिए, स्वेच्छाले सबै मतदाताले मतदान गरे र कुनै पनि मत बदर भएन। सबैभन्दा कम मत ल्याउनेले 30% ल्याए भनेपछि 30% सबैभन्दा कम ल्याउनेले ल्यायो भनेपछि बाँकी कति छ अब? अब 70% छ। यो कसले ल्याएको बाँकी? सुरुको दुईजनाले। अब यसलाई भाग लगाउनु पर्यो। अब त क्वेसनले के भन्छ, जसरी विजयी उम्मेदवारले आफ्नो निकटतम प्रतिद्वन्द्वीलाई हराउँछ अरे, न्यूनतम मार्जिन कति हुन्छ, न्यूनतम कति पर्सेन्टले हराउन सक्छ भनेको यसलाई ठ्याक्क आधी आधी गऱ्यो भने कति हुन्छ हेर्नु त, 35 र 35। अब 35 35 मा त हारजित हुँदैन, उसले एक बढी ल्याउनु पर्यो भनेपछि उसले 36 ल्याएर उसले 34 ल्यायो भने चाहिँ हारजित हुन्छ। यो भने कति हो ग्याप, 2% ग्यापले हराउन सक्छ भनेको, 2% ग्यापले हराउन सक्छ। नयाँ एउटा रक्सी व्यापारीसँग विभिन्न साइजका 6वटा भाँडाहरू छन्। रक्सी व्यापारीसँग विभिन्न साइजका 6वटा भाँडा, ती भाँडाहरूको क्षमता 30, 32, 36, 38, 40 र 62। पाँचवटा भाँडाहरूको वाइनले, पाँचवटा भाँडाहरू वाइनले भरिएका छन् भने एउटा बियरले भरिएको छ। पाँचवटा वाइनले 1 2 3 4 5, यो वाइन हो अनि यो चाहिँ बियर हो, ठिक छ, यो चाहिँ वाइन हो ल। अब यो कति लिटरको थाहा छैन है बियरको, फेरि सबै अहिले यतिकै गरौँ, यो कति कति लिटरको त्यहाँ छुट्याएको छैन। अब क्वेसनले के भन्छ, पहिलो ग्राहकले 2 भाँडा वाइन किन्यो र दोस्रो ग्राहकले पहिलो ग्राहकभन्दा दोबर वाइन किन्यो अरे, होइन? पहिलो ग्राहकले 2 भाँडाबाट किन्यो भनेपछि दुईटा भाँडा, पहिलो ग्राहकले मानौ यक्स लिटर किन्यो, ठिक छ, पहिलो ग्राहकले यक्स लिटर किन्यो भने अर्कोले यसको बाँकी किन्यो, होइन, 2 भाँडा किन्यो, होइन, त्यसपछि बाँकी अर्कोले कति किन्यो, दोस्रोले दोबर वाइन किन्यो। भन्नुको अर्थ के हो, यो दुईटा एउटाले किन्यो, बाँकी यो तिनवटा अर्कोले किन्यो हैन। तर क्वान्टिटी चाहिँ कति रहेछ भने यसमा जति छ यो तिनटामा त्यसको दोबर, भनेपछि यो दुईटामा यक्स हुँदा यो तिनटामा कति 2x छ अरे, दोबर लिटर छ हैन। भनेपछि जम्मा वाइन कति हुने भयो हेर्नु त, जम्मा वाइन 3x litre भयो। अनि टोटल यहाँ कति छ, छवटा भाँडा छ, यो सबैको जोड्दाखेरि टोटल कति हुन्छ हेर्नु त, यो 30 32 36 38 प्लस 40 प्लस 62। ल यो कति हुन्छ तपाईँले जोडेर हेर्नु त, 3 3 3 3 6 7 8 9 10 11 12 12 4 16 16 र 6 ले 22, 220 प्लस 6 7 8 8 8 16 16 17 18 गर्दा 238 हुँदो रहेछ हैन, 238। अब यहाँ हेर्नु त 238 छ जम्मा 238 लिटर, 238 लिटरमा 3x चाहिँ के हो त बियर हो, 3x के हो त, 3x के हो त त्यहाँ बियर हो, के अरे वाइन हो भने बाँकी के हो त, बाँकी बियर हो, हो कि होइन, बाँकी के हो त बियर। अब हेर्नु त यहाँ 3x छ भनेपछि यो 3x plus चाहिँ बियर जोड्दा अब 238 पुग्नु परेन, पुग्नु पर्यो, पुग्नु पऱ्यो परेन। अब यहाँबाट सल्भ हुन्छ हेर्नु है तपाईँको। अब यहाँबाट तपाईँले के गर्नुहुन्छ भनेदेखि यो 3x बराबर 238 माइनस बियर हुने भयो, जम्मा 238, त्यसबाट बियरको घटाउँदा। अब के बुझ्नु पर्यो हामीले भने यो 238बाट बियरको क्वान्टिटी हटाउँदा 3ले भाग जानुपर्ने रहेछ, 3ले त भाग जानु पर्यो नि त, 3x भनेपछि त 3ले भाग जानु पर्यो भनेपछि बियरको क्वान्टिटी कति हुनुपर्छ, 238बाट कति घटाउँदा ठ्याक्क 3ले भाग जान्छ। यहाँबाट चेक गर्ने, 238बाट तपाईँले 30 घटाउनु भयो होइन, मानौ अप्सन 30 छ, यो घटाउँदा कति आउँछ 208 आउँछ, यसलाई 3ले भाग जान्छ जाँदैन, 208 लिटर आउँछ नि त बियर त, के अरे ऊ त जम्मा वाइन त 308लाई 3ले भाग जान्छ त, यहाँ 3ले जान्छ त जाँदैन नि। हो यस्तो चेक गर्दा जानुभयो भने ठ्याक्कै 40मा आउँछ, किनभने 238मा तपाईँले 40 घटाउनु भने कति आउँछ हेर्नु त, यो 198 आउँछ है, 198। अब यसलाई ठ्याक्क 3ले जान्छ भनेपछि यो चाहिँ पोसिबल छ 40 लिटर, भनेपछि जम्मा बियर कति हुनु पर्यो त यसमा 40 लिटर हुनु पर्यो, ठिक छ। 9 नम्बरमा एउटा, अब यो डाटा सफिसियन्सीको क्वेसन, एउटा आयतकार जमिनको क्षेत्रफल कति हुन्छ, क्षेत्रफल निकाल्नु पर्ने छ एउटा रेक्टेङ्गलको होइन, यस्तो खालको जमिनको। के के दिएको छ पहिलो स्टेटमेन्टमा, जमिनको परिमिति 208 मिटर, पेरिमिटर, पहिलो स्टेटमेन्टले के दिएछ पेरिमिटर, पेरिमिटर भनेको 2 टाइम्स एल प्लस बी, यो पेरिमिटर दिएको छ। अर्को जमिनको लम्बाइ चौडाइभन्दा 4 मिटर बढी होइन, यो पेरिमिटर 208 दिएको छैन। अब यसबाट त केही आउँदैन, यसबाट तपाईँले एरिया निकाल्न सक्नुहुन्छ सक्नुहुँदैन। दोस्रोमा लम्बाइ चौडाइभन्दा 4 मिटर बढी, लम्बाइ चाहिँ चौडाइभन्दा 4 मिटर बढी, अब यसबाट पनि आउँदैन, तर दुइटै जोड्यो भने आउँछ, किनभने यो एलको भ्यालु यहाँ राखिदिनु भयो भने त बी निस्किन्छ नि त सल्भ गर्दा, अनि एलबी दुइटै निस्केपछि त सोल्युसन आयो भने चाहिँ दुइटै जरुरी छ, दुइटै जरुरी छ, दुवै आवश्यक छन्, दुवैका तथ्यहरू प्रश्नको उत्तर दिन आवश्यक छन्, अप्सन डी दुवै आवश्यक छन् एरिया निकाल्नु छ भने, किनभने एलबी बिना एरिया आउँदैन, एलबी निकाल्नलाई दुइटै सल्भ गर्नु पर्यो। यसमा कतिवटा लाइन छ भनेको छ, स्ट्रेट लाइन कतिवटा छ भनेर यसमा अब स्ट्रेट लाइन तपाईँले गर्न सक्नुहुन्छ, यसरी एक, यसरी सिधा गर्नु पहिला 1 2 3 4 5 हो, यसरी अब यो तेर्सो गर्नु 6 7 8 9, छड्के गर्नु 10 11 12 13 होइन, त्यसपछि यो सिधा छैन नि, यहाँ 14 15 16 17, 17वटा जम्मा कतिवटा लाइन छ यहाँ 17वटा। ल अब यो गरौँ है, यहाँ के छ, यहाँ के हुँदै गएको छ भनेर तपाईँले विचार गर्नु पर्यो होइन त। यहाँ अब which is different from the rest भनेको छ, which is different from the rest, यो दुइटामा कुन फरक छ, अन्य आकृतिहरूभन्दा भिन्न अड आकृति कुन हो भनेको छ होइन। अब यो पहिलो चित्र हेर्नुभयो, दोस्रो तेस्रो चौथो पाँचौँ होइन, पहिलो चित्र दोस्रो तेस्रो चौथो पाँचौँ, यहाँ के के हुँदै गइरहेछ भनेर विचार गर्नु त। ल ल यसलाई अहिले गर्छु, ल अहिले गरौँ है। ल यहाँ हेर्नु, पहिला यो सल्भ गरौँ, अहिले फिगरहरू हामी अहिले गर्छौँ। कुनै कक्षामा 65 जना विद्यार्थी छन्, उनीहरूमध्ये रु 39 यस प्रकार बाँड्नु छ कि प्रत्येक केटाको भागमा 80 पैसा र प्रत्येक केटीको भागमा 30 पैसा परोस्। ल हेर्नु है, यति पैसा परोस् भनेको छ। त्यस कक्षामा केटा र केटीको सङ्ख्याको अनुपात कति भनेको छ। अब यहाँ 39 यस प्रकार बाँड्नु छ, 39 रुपियाँले यसरी बाँड्नु छ कि प्रत्येक केटाको भागमा 80 पैसा पर्नु छ। अब केटाको 80 पर्छ हैन, केटा प्रत्येक केटाको भाग 80 रुपियाँ प्रति केटा, मिक्सचर एलिगेसनबाट गर्छु हेर्नु हेर्नु, 80 पैसा प्रत्येक केटाको भागमा, 30 पैसा प्रत्येक केटा, भनेपछि यो के हो त 80 पैसा पर बोय, 30 पैसा पर गर्ल। यो दुवैको जो राख्दाखेरि एभरेज कति आछ त भन्दा जम्मा 39 रुपिज भनेको 3900 पैसा। यति पैसा कतिजना बाँड्नु छ त जम्मा 65 जना भने एभरेजले कति पाउँछन् त्यहाँ, एभरेजले कति पाउँछन् विचार गर्नु। यो काट्यो भने कति आउँछ, यो 60 आउँछ है, तपाईँले काट्न सक्नुहुन्छ यसलाई, यो 60 आउँछ। अब 60 आएपछि यहाँ हेर्नु, यो 60 आयो बिचमा दुइटै एभरेज 60 आउँदो रहेछ। भनेपछि यो कतिजना यो कतिजना भन्ने तपाईँले निकाल्नु पऱ्यो, यो कतिजना यो कतिजना भन्दाखेरि अब यो डिफ्रेन्स हेर्ने होइन, मिक्सचर एलिगेसनमा डिफ्रेन्स हेर्दा यो कति आउँछ 30, यो कति आउँछ 20, भनेपछि एभरेज कति भयो 3:2 हुनु पऱ्यो, 3:2 हुनै पऱ्यो त्यहाँ होइन, हुनु पऱ्यो कि परेन? जम्मा हेर्नु न टोटल एभरेज यति आउनै पऱ्यो नि त, प्रत्येक विद्यार्थीको एभरेज त यति भयो। भनेपछि यो केटाको 80 छ, केटीको 30 छ, अनि 60मा एभरेज आएको छ भने कति रेसियो हुन्छ भनेर तपाईँले यहाँबाट निकाल्न सक्नुहुन्छ। कति आउँदो रहेछ 3:2 रेसियो, 3:2 रेसियो। ल यो प्रेम पूर्वतर्फ गइरहेको छ, केही दूरी पार गरेपछि 450 बायाँ मोडिएर 400 ऊ गरेपछि 450 45 डिग्री होला त्यो है, 450 होइन 45 डिग्री बायाँ मोडेर हिँड्नु सुरु गर्यो। ल ठिक छ, डिरेक्सनको दिइरहेको छ, इस्ट गइरहेको थियो, त्यसपछि 45 डिग्री बायाँ लेफ्ट भनेपछि -45 होइन, यहाँबाट लेफ्ट एन्टी क्लकवाइजलाई हामी माइनस लेख्छौँ। केही दूरी पार गरेपछि 90 डिग्री फेरि बायाँ, फेरि 90 डिग्री बायाँ नै गयो होइन। यहाँ हेर्नु त 45 डिग्री बायाँ 90 डिग्री बायाँ मोडे सुरु गर्यो भने ऊ कुन दिशामा गइरहेको छ, अब कुन दिशामा, अब यो नो भनेको त जम्मा -135 हो। भनेपछि इस्टबाट तपाईँ -135 जानुभयो भने कुन डिरेक्सन आउँछ, यो इस्ट भयो, यहाँबाट -135, माइनस भनेको यता, यो 90 भयो, 135 यहाँ पुग्यो, यो भनेको कुन हुन्छ त नर्थ वेस्ट हुन्छ होइन, उत्तर पश्चिम, उत्तर पश्चिम भयो, यो त उत्तर पश्चिम भइहाल्यो, ठिक छ, उत्तर पश्चिम। ल यहाँ के छ, दुई सडकहरू यक्स why र वाइजेडको लम्बाइ क्रमशः 15 मिटर र 20 मिटर छ, 15 र 20 मिटर छ। यी दुई सडकहरू समकोणमा भेट भएका छन् रे। समकोणमा भेट भनेपछि एउटा सडक यस्तो छ, अर्को सडक यस्तो छ होइन। यो यक्स why र वाइजेड, यो यक्स why यो वाइजेड, यसको बाटो 15 रे, यसको 20 रे। अब तपाईँले निकाल्नु पनि यो, अब यो निकाल्नु, यो हाइपोटेनस त हो, रुट अन्डर 15 को स्क्वायर प्लस 20 को स्क्वायर, यो भने कति आउँछ 225 र 400, 625 हुन्छ, 625 भने 25 भयो होइन, 25 भयो यसको, 625 भने 25कै स्क्वायर गर्दा 625 आउने हो। ल यसमा के भन्छ, अब यो पनि सजिलै छ होइन, के छ त्यसमा, यो सिप छ, सिपबाट यो उनको कपडा के अरे उलको कपडा बनाएको छ यो होइन, उनको कपडाहरू भनेपछि यो रुखहरू छ, रुखबाट के भन्छ त यो घर भन्छ, सक्यो, यही घर भन्छ होइन। ल यहाँ के छ, यसको मिरर इमेज भन्छ, यसको मिरर इमेज निकाल्नुहोस्, मिरर इमेज यसको ठ्याक्क मिरर गर्नु पर्यो होइन। मिरर गर्दाखेरि कस्तो हुन्छ, यो तिर छ यता, यो यतातिर आउनु पर्यो, यतापट्टि आएको तिर त यो मात्रै छ त, अरू छँदै छैन। भनेपछि तपाईँको फेरि एन्सर थाहा भइसक्यो होइन, एन्सर मिरर इमेज यो भयो। ल यो के छ, यो चाहिँ अगाडिकै सेटको क्वेसन रिपिट भएछ है, यो मिस्टेकली अर्कै क्वेसन हुनुपर्थ्यो, यो रिपिट भएछ। अब यो तपाईँले अगाडिको सेटमा गरिसक्नु भएको छ होइन, अगाडिको सेटमा गरिसक्नु भएको छ। यो अगाडिको सेटमा हेर्नु त, यो यसमा के भइरहेछ, एएफ एफ एआइआर होइन, यसमा यो एफ अगाडि आएको छ, यो यता कोडिङ डिकोडिङ हेर्नु त, यसको कोड यो भनेको छ नि, भनेपछि एफ ए, फेरि यो यता यो यता एएफ, त्यसपछि आरआई हो। यो गर्दाखेरि कुन एन्सर आउँछ अप्सन, अब तपाईँको यसलाई गर्नु त, यसलाई गर्नु एन्सर बी आउँछ, ठिक छ। यसलाई गर्दा यसै गरी तपाईँले गर्नुभयो भने एन्सर बी। ल यहाँ एउटा पासा छ, एउटा पासाका दुईवटा अवस्थाहरू तल दिएका छन्। यदि दुई अङ्क भएको भाग तल छ भने माथिल्लो भागमा कति अङ्क भनेको दुईको अपोजिट के भनेर सोधेको। अब यो 1 कमन हो कि 2 कमन के दिएको छ भने त 2, यहाँ 2, यहाँ 3, यहाँ 6, यहाँ 1, यहाँ 3, यहाँ 5, भनेपछि 3बाट घुम्नु पर्यो, 3बाट घुम्नु पर्यो। 3 6 2 3 5 1, 3 को 4 हुन्छ। तपाईँलाई 2 को अपोजिटमा के हुन्छ भने 2 को अपोजिटमा 1 हुन्छ, 2 को अपोजिटमा 1 हुन्छ। ल यो के भन्दैछ, 70 मिनटको खेलमा 8 जना खेलाडी र 6 जना वैकल्पिक खेलाडीहरूले समान रूपमा पालो सार्दा प्रत्येक व्यक्ति कति समय मैदानमा हुन्छ? अब हेर्नु, प्रत्येक व्यक्तिले समान रूपमा पालो सार्दा प्रत्येक व्यक्तिले समान, अब हेर्नु त 70 मिनटको खेलमा 8 जना खेलाडी भनेपछि प्रत्येक खेलाडीको मिनट गन्यो भने जम्मा कति मिनट हुन्छ हेर्नु त। 70 मिनट प्रत्येक खेलाडीले मानौ एक्सचेन्ज गरेन अरे हैन, सबै 8 जना सुरुमा जो खेलिरहेको थियो त्यसले खेल्यो भने यो 8 जनाले प्रत्येक खेलाडीले 70 70 मिनट खेलेको जम्मा टाइम कति हुँदो रहेछ प्रत्येक खेलाडीको? 8 7 56 हैन, 560 मिनट हुँदो रहेछ। अब यो मिनट चाहिँ कतिजना भाग लाउनु छ हेर्नु त, 8 6 14 जनामा। अब सबैले खेल्नु पर्यो भनेको छ नि त, 14 जनामा, 14 जनामा भाग लाउँदाखेरि चाहिँ 14 जना भाग लाउँदाखेरि चाहिँ अब प्रत्येकले कति कति मिनट खेल्न पाउँछ भनेर तपाईँ सोधेको होइन। यसलाई काट्नु भने 14 4 जा 56 हुन्छ भनेपछि 40 मिनट, 40 मिनट, 40 मिनट प्रत्येकले होइन, वैकल्पिक खेलाडीहरू सबै खेल्ने बराबर खेल्ने भन्यो भने 14 जनाले त 40 40 मिनट खेल्नु पर्यो, त्यसपछि प्रत्येकले 40 मिनट खेल्न पाउँछ। ल यहाँ के भनेको छ नि त, if 2 equals to HRBTO means 2 heads are better than 1. If 2 heads are better than 1 होइन त, 2 heads are better than 1 हो भने यो भनेको के त 2 S 2 ES छ। अब यस्तो कुन हुन्छ हेर्नु त, 2 sides to every story होइन, यो सेकेन्ड स्ट्रिङ, यो सेकेन्ड स्ट्रिङ त मिलेन, यो 2 नै पढ्नु पर्यो होइन। 2 steps to every stage, 2 sides to every story, यो चाहिँ मिल्छ। 2 sides to every story, प्रत्येक कथाको दुई भाग हुन्छ भने जस्तो के, प्रत्येक कथाको दुईवटा त्यहाँ भाग हुन्छ है, प्रत्येक कथाको दुईवटा भाग हुन्छ भनेको, ठिक छ। अर्को क्वेसनमा जाउँ। ल यो क्वेसनलाई कसरी गर्नुभयो, यो क्वेसन कसरी गर्नुभयो ल भन्नुहोस्। यो क्वेसनमा के गर्नुभयो, यो क्वेसनमा अब यहाँ के गरिएको छ हेर्नु है, यहाँ म के गरिएको छ म त्यो भन्छु। यहाँ के गरिएको छ भने 5 3 4 7 2 2 4 3 5 3 4 2, यहाँ के छ हेर्नु है, यसमा यो ठुलोलाई हटाउने अनि यताबाट पढ्ने, हेर्नु त 2 4 3 5 आयो, 2 4 3 5। ल यसमा पनि सबभन्दा ठुलो कुन छ, हटाउने यताबाट पढ्ने, 3 4 2 3 4 2 आयो, यसमा सबभन्दा ठुलो हटाउने यताबाट पढ्ने। अब बाँकी के यहाँ के आउँछ, 2 3 2 3 आउँछ। तपाईँको एन्सर के हुन्छ, 2 3 हुन्छ, ठिक छ। एन्सर के हुने भयो, 2, 3। ल अर्कोमा जाउँ। ल यो गर्नु, यहाँ के भनेको छ, यो प्रश्नले के भन्यो, ल यहाँ तपाईँलाई के गर्नु भनेको छ, यो प्रश्नमा तपाईँलाई भनेको छ त्यो दिएको अक्षरहरूलाई तपाईँले एरेन्ज गर्नु पर्यो। दिएको अक्षरलाई एरेन्ज गरेर तपाईँले के पत्ता लगाउनु पर्यो त भन्दाखेरि दिएको अक्षर एरेन्ज गरेर एउटा यस्तो शब्द पत्ता लगाउनु पर्यो कि त्यो शब्द, त्यस्तो शब्दको विपरीतार्थिक शब्द अप्सनमा छ त्यो खोज्नुहोस् भनेको। अब दिएको शब्दलाई पहिला तपाईँले एरेन्ज गर्नु पर्यो। दिएको शब्दलाई एरेन्ज गर्दा के हुन्छ है, दिएको हेर्नु, यसबाट तपाईँले अनेस्ट बनाउन सक्नुहुन्छ। के बनाउन सक्नुहुन्छ, अनेस्ट, HONEST। ल अनेस्टको विपरीतार्थ के हुन्छ, बायस्ड। अनेस्ट भनेको इमान्दार, बायस्ड भनेको के, एकदमै छलकपट गरेको हुने, एकदमै पूर्वाग्रही विचारधाराको मान्छेलाई बायस्ड भन्छ। ल यहाँ के भन्छ, यो के भनेको, यो चित्रको यो भए चाहिँ यसको के हुन्छ भनेको, यसको यो भए चाहिँ यसको के हुन्छ। अब यो यसको ठ्याक्कै के छ हेर्नु त, हेर्दा मिरर जस्तो देखिन्छ, यहाँदेखि यति भाग पुरै मिरर नै छ, यति भाग पनि मिरर नै हो, तर अन्तिममा के भयो भन्दा मिरर त मिरर हो, तर यो तीर चाहिँ यतापट्टि थियो, अब बाहिरपट्टि खुल्यो भनेपछि यहाँ पनि मिरर नै बनाउनु होइन, खालि यो तीरलाई उल्टाइदिनु, यस्तो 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 नै बनाउनु, अनि यो तीरलाई चाहिँ के गरिदिनु त भन्दा यतापट्टि गरिदिनु। ल यस्तो खालको कहाँ छ, अप्सन टूमा छ कि छैन, अप्सन टूमा छ, अप्सन टूमा छ, हो यही गर्नुपर्ने थियो, ठिक छ। अगाडि बढौँ।
यहाँ यो एम्बेडेड फिगर कहाँ छ, यो एम्बेडेड फिगर कहाँ छ भनेर तपाईँलाई सोधिरहेको छ। यो फिगर, यो चित्र कहाँ छ? यो एम्बेडेड फिगर, यो चित्र कहाँ लुकेर बसेको छ, यो चित्र कहाँ लुकेर बसेको छ? यो चित्र यहाँनिर लुकेको बसेको छ है। हेर्नु त, यो भागमा छ, हेर्नु यहाँ यसरी आएको छ। यस्तो छड्के लाइनबाट प्रायः भेटिन्छ कि, छड्के लाइनबाट सुरु गर्नु खोज्नु, यस्तो यस्तो लाइनहरूबाट बढी ध्यान दिनु होइन। जस्तो यहाँ माथि गयो, यहाँबाट माथि चाहिँ जानु पायो, यहाँ यस्तो जानु पायो होइन। यो सब ठिक छ नि, अप्सन डीमा छ। यसै गरी अर्कोमा जाउँ। यो के भइरहेछ यहाँ, यो के भइरहेछ यहाँ, ल भन्नु त, यहाँ के भइरहेछ, यो के भइरहेछ? खाली ठाउँ भर्नुपर्ने छ होइन। यो समूह हेर्नु, यो समूह हेर्नु होइन। यहाँ हेर्दा 7 र 1 8 भयो, 4 र 3 7 भयो, 2 र 8 10 भयो। यसरी भित्र जोडेर रहेछ, छेउछेउको भित्र जोडेर छ। अब तपाईँलाई सोधेको के छ त, यो 8 र 3 को के हुन्छ 11, 1 र 5 को के हुन्छ 6, 9 र 6 को के हुन्छ 15, 11 6 15, 11 6 15, यति नै हो, 11 6 15। ल, यो डाटा सम्बन्धी क्वेसन। हाम्रो अगाडि पनि दुईवटा क्वेसन बाँकी छ है, त्यो मैले भन्छु हेर्नु। पहिला यो डाटा सम्बन्धी क्वेसन हेरौँ। ल, डाटा सम्बन्धी क्वेसनमा के छ, यो डाटा दिएको छ। यो डाटा के सम्बन्धी हो म भन्छु हेर्नु है। यो डाटा केसँग सम्बन्धित छ भन्दा यो वर्ष भयो, अनि यो चाहिँ ब्याट्रीको साइज टाइप हो, 4 एम्पियरको, 7 एम्पियर, 32 एम्पियर। यो ब्याट्रीहरू उत्पादन गरेको छ 1992, 1993, 1994। यो चाहिँ वर्ष भयो, यो चाहिँ टाइप ब्याट्रीको। यो ब्याट्रीहरू यो वर्षमा यति यति उत्पादन गरेको छ भन्छ। अब क्वेसनले के भन्छ, सन् 1992 को तुलनामा 1998मा 55 एम्पियर हर्ज ब्याट्रीको बिक्रीमा कति प्रतिशतले वृद्धि भएको थियो अरे। अब 92 को तुलनामा 1998मा, 92 को तुलनामा, यो 92 को तुलनामा 1998मा चाहिँ कतिको 55 एम्पियरको, 55 एम्पियरको कति, जस्तो 108 छ, 145, यो कति बढेको छ, कति प्रतिशतले वृद्धि भयो? 145बाट 108 घटाउनु त, 45बाट 8 घटाउँदा 3 अनि 7, 37ले वृद्धि भएको छ होइन, 37ले बढेको छ नि, प्लस 37ले बढेको छ भनेपछि 37ले बढेको कतिमा, 108मा, 37ले बढेको 108मा यो कति पर्सेन्ट हुन आउँछ, तपाईँले यही निकाल्नुपर्नेछ, ठिक छ। अब यसलाई हेर्नुभयो भने यो कति हुन आउँछ, 12, यो 12ले काट्दा ठिक हुन्छ हेर्नु यसलाई, किन यो 36, यो यसलाई 37 छ 36 बनाइदिउँ होइन, धेरै घटाउन पाइँदैन फेरि, नत्र एन्सरै फरक हुन्छ। 36 बनाऊ, यो 108 बनाऊ, इन्टु 100 दिउँ ल। अब 36 1 36, 36 तिया कति हुन्छ, 108 हुन्छ नि, 36 तिया 1/3, 1/3 भने 33 है, लगभग 33कै अराउन्डमा आउँछ, ठिक छ, लगभग 33कै अराउन्डमा आउँछ है। 36 गऱ्यौँ हामीले, तर यहाँ 33 र 34 पनि दिइरहेको छ है, एकदम नजिक दियो यहाँ। अब 33 र 34मा चाहिँ अलिक कन्फ्युज भयो, किन यो 37 हुँदा बढ्छ कि भन्ने हामीलाई कन्फ्युज लाग्यो है, त्यही भएर यसलाई एकचोटि क्यालकुलेसन नै गरौँ, कहिलेकाहीँ यस्तो नजिकको पनि दिन सक्छ क्या, नजिक दिन सक्छ। भनेपछि तपाईँले के गर्नु त भन्दा 36 हुँदा त यति हुँदो रहेछ, भनेपछि 36 हुँदा कति हुँदो रहेछ त, यो यति हुँदो रहेछ 108को। अब 108को चाहिँ 1% भनेको कति हुन्छ हेर्नु त, 108को 1% भनेको 1.08 हुन्छ, 1.08 होइन। 36 भनेको ठ्याक्कै कति आउँदो रहेछ त, 33, 36 1/3 भनेको 33.33% भनेर आएको होइन, 1/3 36मा। यहाँ हेर्नु, अब ध्यान दिनु है, यो आयो। तर यहाँ त 37 छ, 1 बढ्छ, 1 बढ्नु भनेको कति हो त, 1 बढ्नु भनेको त यसमा पनि त 1 बढ्नु हो नि त, पर्सेन्टेजमा पनि 1 बढ्छ, पर्सेन्टेजमा पनि त तपाईँको कति बढ्ने भयो त हेर्नु त, 1 जति लगभग 1 नबढे पनि थोरै अलिकति पर्सेन्टेज बढ्छ। त्यो बढ्ने बित्तिकै यो त 34को नजिक पो पुग्छ त नि, 33 होइन 34को नजिक पुग्छ। हेर्नु हो, यस्तो नजिक नजिक पर्सेन्ट दिएको बेलामा तपाईँले अलिक केयरफुल्ली क्यालकुलेसन गर्नुपर्छ, किनकि 36 छ यहाँ त 37 छ नि त, 1 बढी हो, 1 भनेको त लगभग 1.1% जति रहेछ। हेर्नु त, 1 भनेको त लगभग यहाँ हेर्नु त 108को 1 भनेको 1% भन्दा पनि थोरै कम रहेछ भनौँ न है, किनकि 1% भनेको 1.08 भनेपछि 1% भन्दा पनि थोरै कम रहेछ, थोरै कम 1% भन्दा थोरै कम जोड्यो भने त्यो त 34 दशमलव समथिङमा आउँछ, त्यो त 34को रेन्जमा आइहाल्यो नि। तपाईँको एन्सर त यो रहेछ है, नझुक्किनुहोस्। अर्को क्वेसन खोजौँ। ल यसको एन्सर के हुन्छ? यहाँ के भन्छ, 7 वर्षको कुल बिक्रीलाई हेर्दा कुन ब्याट्रीको बिक्री सबैभन्दा बढी देखिन्छ अरे? 7 वर्षको कुल ब्याट्रीलाई हेर्दा कुन ब्याट्रीको सबैभन्दा बढी देखिन्छ? 7 वर्षमा सबैको जोड्न पर्यो। अब यहाँ फेरि है सबै ब्याट्रीको यहाँ जोड्न पर्यो। अब तपाईँले यहाँ जोड्न तपाईँले आइहाल्छ है, तपाईँले जोड्नुभयो भने यो सबैको कति आउँछ, सबै तपाईँले यहाँ जोड्नु पर्यो है। त्यो जोड्दा कति आउँछ यहाँ जोड्ने टेक्निक मैले तपाईँलाई सिकाइसकेको छ होइन। 676, 696, 901, 601, 901, यो 601 आउँछ। अनि तपाईँले अर्को जोड्नु भयो लास्टको दुईवटा चाहिँ 35 र 55, 35 र 55को टोटल त दिएकै रहेछ त, तर यतापट्टिको दिएको छैन, ठिक छ। त्यहाँ प्रत्येक वर्षको टोटल दिएको छ भनेपछि सबै जोड्दाखेरि चाहिँ 700, यो 799। अब यसमा चाहिँ तपाईँलाई के सोधेको छ, total sales of all the 7 year is maximum for which battery? Total sales कसको लागि ब्याट्री छ? 55को होइन कि 32को रहेछ होइन। 901 छ नि त त्यहाँ, हेर्नु त 901 छ भनेपछि यो चाहिँ 32को धेरै रहेछ, सबैभन्दा बढी 32को रहेछ, ठिक छ। ल यो क्वेसनमा जाउँ। यहाँ तपाईँलाई के भन्दैछ, यो प्रश्नले के भन्दैछ यहाँ 1993 र 1997 बिक्री भएको 35 एम्पियर हर्ज ब्याट्रीको सङ्ख्यामा कति फरक छ अरे? 1993 र 97, 93 र 97 बिक्री भएका 35को ब्याट्रीहरूको सङ्ख्यामा, 35को ब्याट्रीको सङ्ख्यामा 84, यो 45, 84 र 45मा कति फरक, यति सोध्यो तपाईँलाई। 84 र 45 भनेपछि यो 9 आउँछ, 39, 39 भनेपछि त 39,000। यो सब हजारमा हो, यो हजारमा रहेछ नि त, त्यही भएर यी 39,000, यो घटाउँदा 39, 39,000। ल यहाँ के छ, the percentage of 4 ampere hours battery, 4 AH battery sold to the total number of battery sold in the year 1993। के भनेको यो क्वेसनले भन्दा the percentage of 4 ampere 4 AH battery sold to the total number of batteries sold in the year 1993, 1993मा है percentage of 4 AH battery, 4 AH ब्याट्रीको यो टोटलमा कति पर्सेन्ट, टोटलमा होइन, टोटलमा चाहिँ कति पर्सेन्ट चाहिँ 4 एएचले ओगटेको हो भनेर सोधेको होइन। टोटलमा कति पर्सेन्ट 4 एएचले ओगट्यो भनेर सोधेको। अब तपाईँलाई यसमा 528मा 90 भनेको कति पर्सेन्ट हुन्छ भनेर सोधेको, यो कति ओगट्छ भनेर सोधेको। ल 528मा 1993 होइन त हो, 528मा यो कति ओगट्छ भनेर सोधेको। ल यसको एन्सर कति हुन्छ होला ल भन्नुहोस्। 90 9 यसलाई 3ले कट्छ, 527, 528को 10% भनेको 52 हुन्छ होइन, 10% भनेको ठ्याक्कै 52 हुन्छ। त्यसपछि अब 10% पछि 20% भनेको त 100 हुन्छ, यो 20 भन्दा माथि त जाँदैन। 5 दुना 10 अनि 19 होइन, बाँकी 13 17 9 भनेपछि 3% बढी हो कि 7% बढी हो कि 9% बढी भनेको छैन। 5.28। अब हेर्नु 5.28को अब यो 10% त स्योर हुँदो रहेछ, 10% भनेको 52.8 होइन, 10% भनेको लगभग 52.8 हुन्छ। अब यसमा कति थप्न बाँकी छ, अब लगभग 40 बाँकी छ। 40 भनेको कति हुन्छ, 40 भनेको 50 भन्दा 52मा 40 भनेको कति हुन्छ, 10% भनेको 52 भने 40 भनेको त्योभन्दा कम हुन्छ। 9 19 19.94 भनेको त लगभग 20, लगभग कति भयो त अन्त 20 हो भनेपछि यो 20 त आउँदै आउँदैन, त्योभन्दा थोरै कम आउँछ। थोरै कम भनेको यहाँ 17 है, यही हो 17%, 17.05% हो। हेर्नु यो 17.05% नै हुन्छ। अब अब यसलाई काटेर पनि तपाईँले गर्न सक्नुहुन्छ है। फेरि 3ले काट्नु भने यो 30 आयो, 3ले काट्दा यो पनि कट्छ जस्तो छ, 8 5 13 14 15 यो कट्छ। ए 3 1 3 3 चौको 12 होइन, 3 1 3 अनि 2 आयो, 3 7 1 3 6 यो ल 176सम्म आउँदो रहेछ। त्यसपछि 2ले गऱ्यो भने यसरी गर्दै त अब यसरी टाइम वेस्ट हुन्छ तपाईँको, सिधै तपाईँले एउटा गेस गर्नुपर्छ कि 52.8 भने 10% होइन, अर्को 10% भनेको 52.8 होइन, यो त 104 हुन्छ, भनेपछि 20% भने 104 हुँदो रहेछ। अब 19.94 भने पनि 20%ै हो लगभग, यो होइन, यो पनि 20 भयो, यो 20भन्दा कम छ, 90 भनेको त 20भन्दा थोरै कम आउनु पऱ्यो, भनेपछि 17 नै बेस्ट हो यसको, 17 100% करेक्ट। कुन ब्याट्रीको हकमा सन् 1992 देखि 1997 सम्म बिक्रीमा निरन्तर गिरावट आएको थियो अरे? 1992 देखि 1997 सम्म। यहाँ हेर्नु त, यहाँ देखिहालिन्छ, यहाँ हेर्नु त मजाले, यहाँ तपाईँलाई के भन्दैछ, in which case battery continuous decrease, 1992 97, 92देखि 97सम्म कन्टिन्युस डिक्रिज कुन भइरहेछ हेर्नु त। 4को यो 75 90 96 यो त बढेको बढ्ने छ, यो घटिरहेछ है, यो घटिरहेछ, यो पनि बढेको थियो, यो बढेको थियो, यो पनि बढेको छ। भनेपछि अब यो रहेछ है 7 रहेछ हेर्नु त, एकछिन यहाँबाट घट्यो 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 घट्यो, सधैँ घटिरहेछ, एउटा यहाँसम्म घट्यो, 97सम्म घट्यो है, कुन रहेछ त 7 रहेछ, ठिक छ, 7 रहेछ। अब हाम्रो अगाडि क्वेसन बाँकी छ दुईवटा है, ठिक छ, अगाडिको दुईवटा क्वेसन बाँकी छ, त्यो दुईवटा हेरौँ। यहाँ तपाईँलाई ल यो क्वेसनमा के छ, अड वान भनेको छ होइन, अड वान। यहाँ अब यस्तोमा यो कर्भ फर्केको हेरौँ ल, यो कर्भ के छ हेर्नु त, पेन्टागनपट्टि दुईटा भित्र फर्केको, बाँकी बाहिर बाहिर तिनवटा भित्र फर्केको रहेछ, तिनवटा भित्र दुईटा बाहिर फर्केको, यो बाहिर फर्केको दुईटा, यो दुईटा बाहिर फर्केको। यहाँ कतिवटा छ हेर्नु त, यो भित्र, यो पनि भित्र, भनेपछि तिनवटा बाहिर अनि दुईवटा भित्र होइन त, दुईवटा भित्र होइन, 3 बाहिर 2 भित्र। अब यहाँ हेर्नु, यो के छ, यो भित्र भित्रपट्टि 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 भनेपछि तिनवटा भित्र दुईवटा बाहिर। अब यहीँबाट फरक थाहा पाइन्छ, यो र यो सेम छ, भनेपछि यो फरक होला पक्कै, तिनवटा भित्र होला यहाँ पनि, यी तिनवटा भित्र छ दुईवटा बाहिर। यहाँ के छ, यहाँ पनि तिनवटा भित्र दुईवटा बाहिर, यो सेम छ यो, भनेपछि यो फरक छ। यहाँ मात्रै तिनवटा बाहिर फर्केको, बाहिर फर्केको, दुईवटा भित्र फर्केको है, दुईवटा भित्र, भनेपछि यो अप्सन बी फरक भयो, भित्र बाहिर फर्केको कुरो रहेछ। अब अगाडि हाम्रो एउटा क्वेसन बाँकी छैन, एउटा क्वेसन बाँकी छ, एउटा क्वेसन बाँकी छ। कुन क्वेसन? यो क्वेसन, यो क्वेसनमा के भन्दैछ हेरौँ ल। यो क्वेसनमा तपाईँले ग्रुप बनाउनु पर्नेछ, यो अलिक युनिक खालको जस्तो देखिन्छ। अब यसो हेर्दाखेरि दुई दुईवटा सर्कलको ग्रुप बन्दैन सर भन्नु होला, तर त्यस्तो अप्सनमा छैन। ल दुईवटा सर्कल यहाँ एउटा यो छैन, यहाँ दुईवटा सर्कल भनेपछि 1 3 र 6 होइन, दुईवटा सर्कल भएको 9, यो सबै उस्तै उस्तै देखिन्छ नि, तर त्यस्तो त्यहाँबाट लजिक लगाएको छैन, त्यो अप्सनै छैन। भनेपछि तपाईँले यसरी सोच्नु भएन, अर्कै तरिकाले सोच्नु पऱ्यो नि त, त्यो ग्रुपै छैन। भनेपछि यहाँ चाहिँ बेस्ट अप्सन तपाईँले 1 4 5 ल हेर्नु, 1 4 5 3 7 9 हेर्नुभयो, 1 4 र 5 मा के देख्नुहुन्छ, यहाँ एउटा कालो डट छ, यहाँ दुईवटा कालो डट, यहाँ दुईवटा कालो डट, यहाँ केही पनि छैन। 1 4 7, 1 4 7 हेर्नु, 1 4 7 मा यहाँ दुईवटा सेतो छ, यहाँ एउटा सेतो छ, यहाँ तिनवटा सेतो छ। 1 6 9 हेरौँ, 1 6 9 दुईवटा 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 बराबर छ सबै, 1 6 र 9 मा सबै बराबर छ है। 1 6 र 9 मा हेर्नु त, 1 6 9 मा त सबै बराबर रहेछ, यो पनि एउटा समूह बन्न सक्छ नि। 1 6 9, 1 6 9, 1 6 9 मा के छ? 1मा 6मा र 9मा हैन, 2 2 चाहिँ व्हाइट 1 ब्ल्याक हैन, इक्वल छ, 2 व्हाइट 1 ब्ल्याक छ त्यहाँ, 1 6 र 9 मा 2 व्हाइट 1 ब्ल्याक। त्यसपछि 3 4 7 मा 3 4 7, 3 4 7 मा के छ? दुईटा 3 4 7, एउटा ब्ल्याक दुईटा तिनटा, 1 2 3, एउटा ब्ल्याक दुईटा ब्ल्याक तिनटा ब्ल्याक, यो भएन। 258 मा जाउँ अब हामी, यसमा जाउँ। 258 मा के थियो? 258 हेरौँ त। 258 मा के छ? यहाँ एउटा व्हाइट छ, एउटा व्हाइट छ, यसमा त केही लजिक मिलेको जस्तो देखिन्छ। 258 मा के छ भन्दा ब्ल्याक मोर देन व्हाइट छ हैन, ब्ल्याक मोर देन व्हाइट छ। 147 मा के छ? 369 मा पहिला हेरौँ। 369 मा के छ? व्हाइट मोर देन ब्ल्याक हैन, व्हाइट मोर देन ब्ल्याक भनेको व्हाइट कलर ब्ल्याक कलर भन्दा बढी छ भनेपछि अब बाँकी तपाईसँग के छ? 258 भयो, 369 भयो, 147 मा केही प्रोपर्टी छ? 147 मा व्हाइट बढी, व्हाइट बढी, भएन यसमा। 147 मा black more than white, white more than black, त्यसपछि 7 8, 7 8 को पनि समूह यहाँ black, black more than white, 258, 369, black, 147। ठिक छ, यसलाई हामी क्लासमै गरौँला ल। यो क्लासमै म तपाईँको भोलि क्लासमै डिस्कस गरौँला है यो क्वेसनको बारेमा।